जय श्री राधे। होली पर्व किन मनाइन्छ? धार्मिक दृष्टिकोणले, वैज्ञानिक दृष्टिकोणले रङहरू किन प्रयोग गरिन्छ? विशेष गरी होलिका दहन र प्रहलादसँग सम्बन्धित हिरण्यकश्यपका छोरा प्रहलाद भगवान विष्णुका भक्त थिए। उनलाई विष्णुको भक्तबाट टाढा राख्नको लागि जो अग्निबाट डढाउन नसक्ने जुन एउटा वरदान पाएकी थिइन् होलिकाले, त्यसको फाइदा उठाएर हिरण्यकश्यपले प्रहलादलाई काखमा राखेर जलाउने आदेश दिए, बाल्ने आदेश दिए। अपसोच, भगवानको कृपाले शक्तिको दुरुपयोग गरेको हुनाले होलिकालाई नै दहन गर्यो र प्रहलादलाई बचाउन सफल भयो। र यसैको खुसियालीमा रङहरू दलेर बजार परिक्रमा, सहर परिक्रमा, गाउँ परिक्रमा गरेको हुनाले होली पर्व त्यसबाट नै सुरु भयो। तर शिवपुराणमा पनि व्याख्या गरिएको छ, भगवान शिवको त्रिनेत्रबाट कामदेवलाई भस्म गरेको र पुनर्जन्म फेरि दिएको खुसियालीमा पनि रङहरूको पर्व या रङ दलेर खुसियाली मनाएको भन्ने धर्मशास्त्रले बताएको छ। भने वैज्ञानिक दृष्टिले के छ त भन्दा ऋतु परिवर्तनको यो जुन सङ्घार छ, शिशिर ऋतुको अन्त्य, वसन्त ऋतुको आगमन सँगै होलीको पर्व मनाइने गर्दछ। यो जाडो र गर्मीको दोसाँधमा यो पर्वको विशेष महत्त्व रहेको छ। भने जुन होलिका दहनमा बालेको अग्निले वातावरणलाई अलि ताक्रमय, अलि बढी ताप दिने हुनाले र वरिपरि रहेका जीवाणुहरूलाई नष्ट गर्ने शक्ति प्रभाव अथवा मद्दत गर्दछ, नष्ट गर्न मद्दत गर्दछ। त्यो एउटा वैज्ञानिक दृष्टिले पनि हेरिन्छ। भने अर्को शरीरमा सरसफाइको कमी हुन सक्छ जाडो महिनामा। भने वसन्त ऋतुको प्रभावमा पूर्व सन्ध्यामा यो होली मनाउँदाखेरि शरीरमा रङहरूको या पानीहरूको मात्रा वृद्धि हुन्छ। रङ दलेर पानी खेलेर यसको पर्व मनाउने गरिन्छ। यो गर्दाखेरि शरीर फुस्रो भएको हुनाले जुन प्राचीन कालमा आयुर्वेदिकसँग सम्बन्धित चिकित्सा पद्धतिसँग सम्बन्धित बेसार, निम, अष्टसुगन्धहरूले शरीरमा लेपन गरिन्थ्यो, रङ मनाइन्थ्यो, त्यसरी खेलेर मनाइन्थ्यो। त्यसले गर्दा शरीरमा स्फूर्ति जगाउने, सूक्ष्म कीटाणुहरूलाई नष्ट गर्ने, शरीर मुलायम बनाउने, छारालाई नरम बनाउने जुन एउटा मद्दत गर्दथ्यो, त्यो पनि एउटा वैज्ञानिक दृष्टिले हेर्न सकिन्छ। भने अहिले केमिकलयुक्त जुन रङहरू रहेका छन् त्यसले शरीरलाई हानि गर्दछ। त्यसबाट बच्नको लागि हामीले प्राचीन समयकै जसरी अष्टसुगन्धहरू, निमहरू, गोरोचनहरू या बेसारहरू प्रयोग गरेर हामीले मनाउन सक्छौँ अथवा रङहरू बनाउन सक्छौँ। यो चाहिँ एउटा विशेष हाम्रो प्रक्रियामै रहेको छ। हामी त्यो भावनामा मात्रै हामी डुब्ने गर्छौँ, समाज हाम्रो त्यता छैन अहिले। तर यसमा रङहरू किन प्रयोग गरिन्छ, कुन कुन रङ प्रयोग गरिन्छ त? रातो रङ, निलो रङ, पहेँलो, सेतो र हरियो रङहरू विशेष पाँचवटा रङहरू प्रयोग गरिन्छ। अब यसमा विशेषता छ, किन यो रङहरू प्रयोग गरिन्छ त भन्दा रातो रङ एउटा शक्ति, सौभाग्य, प्रेम र शुभको प्रतीक मानिन्छ। हामी कहीँ यात्रा गर्दा रातो रङ अबिर टीका लगाएर हामी यात्रा गर्छौँ, हैन? यो रङले विजयको प्रतीक अथवा विजयको सूचक पनि मानिन्छ। भने निलो रङ धर्म, न्यायको प्रतीक मानिन्छ। नीरको रूपमा पनि यसलाई हेर्न सकिन्छ। यो शान्ति अथवा सन्तुलन कायम गर्नलाई पनि यसले धेरै ठुलो भूमिका खेल्दछ। भने पहेँलो रङ एउटा भक्ति र ज्ञान र पवित्रताको प्रतीक हो। भगवान विष्णुको प्रिय रङ पहेँलो रङ भगवानलाई प्रिय लाग्दछ। अष्टसुगन्धभित्र पनि यो पर्दछ। भने सेतो रङलाई शान्ति, निर्मलता र स्वास्थ्यको प्रतीकको रूपमा हेरिन्छ। भने हरियो रङ यो प्राणी जगतका जति पनि जीव प्राणीहरू छन्, यो वातावरणीय प्रभावमा हुर्किने यी सब जीवीहरूको प्रतीक यो हरियो रङ हो। यसले नयाँ कार्यको शुभारम्भ, सुरुवात गर्दाखेरिका हरेक कुराहरूमा सफलताको प्रतीक पनि यसले दिन्छ। त्यसैले हाम्रो समाजमा जुन अहिलेको परिस्थितिमा हामीले रातो, सेतो, पहेँलो, हरियो, निलो यी रङहरूलाई विशेष प्राथमिकता दिएका छौँ र होली पर्वको स्वरूपमा पानी अथवा रङहरूसँग मिसिएर खेल्नाले हाम्रो शरीरमा स्फूर्ति जाग्ने, स्वस्थ हुने र शरीर मुलायम रहने हुन्छ, न कि अहिलेको केमिकलयुक्त रङ दलेर होइन। त्यसैले सावधान हौँ, होली पर्व मनाऊ। जय होस्, जय श्री राधे।